Moment of inertia of hollow cylinder. So यसको लागि पनि हामी सेम मेथड युज गर्नेछौँ about its cylindrical symmetry. So hollow cylinder चाहिँ रिङहरूले बनेको हुन्छ अनि सोलिड सिलिन्डर चाहिँ डिस्कहरूले बनेको हुन्छ भनेपछि so moment of inertia of cylindrical hollow cylinder about cylindrical symmetry भन्नु, a hollow cylinder is combination of annular ring. So रिङहरूको कम्बिनेसनले चाहिँ होलो सिलिन्डर बन्छ। सो यसको मोमेन्ट अफ इनर्सिया सेम हुन्छ, m r square plus r square. यो चाहिँ हाम्रो capital R square for external radius and small भनेको इनर रेडियस। सो दुईवटा हलो सिलिन्डरको लागि दुईवटा रेडियस हुन्छ, अपन टू छँदै थियो। सो यो चाहिँ इम्पोर्टेन्ट छैन, जस्ट कन्सेप्टको लागि। Now second छ हाम्रो about an axis passing through its center and perpendicular to its axis. यो चाहिँ हाम्रो 10 मार्क्समा सोधिरहेको हुन्छ। सो यसको लागि फिगर सेम हुन्छ हाम्रो। सो यो चाहिँ एक्सिस y, y dash, अनि चाहिँ हामी एउटा एक्सिस एक्स एक्सिस ड्र गर्छौँ अनि यो चाहिँ हाम्रो ओरिजिन हो। सो यसको लेन्थ एल हुन्छ अनि हाफ लेन्थ हामीलाई चाहिन्छ, सो एल बाई टू। अनि यसमा चाहिँ हामी एउटा रिङ ड्र गर्छौँ। सो कम्प्लिट होलो सिलिन्डरको निकाल्नुभन्दा पहिला रिङको निकालेर हेर्छौँ। सो रिङको अनि यसमा चाहिँ एबी डायमिटर हुन्छ। सो हामी फर्स्टमा चाहिँ एबी को एक्सिसमा रिङको मोमेन्ट अफ इनर्सिया निकाल्छौँ, then parallel axis theorem use गरेर हामी टोटल मोमेन्ट अफ इनर्सिया निकाल्छौँ। सो यो चाहिँ हाम्रो फिगर। सो यसलाई डिस्क्राइब गरौँ। Let capital R and small r be the external and internal radii respectively of hollow cylinder, L its length, L be its length and M is mass. So M चाहिँ यसको मास हुन्छ भने now mass per unit volume, mass per unit volume of cylinder, mass per unit volume भनेको M, mass per unit volume भनेको, सो भोल्युम किन चाहिन्छ, हामी चाहिँ मास निकाल्नुपर्छ। सो मास निकाल्नुको लागि मास पर युनिट भोल्युम चाहिन्छ। So mass per unit volume भनेको mass upon volume. So volume भनेको पाइ आर स्क्वायर एच हुन्छ, पाइ आर स्क्वायर, अहिले आर स्क्वायर भनेको capital R square minus small r square हुन्छ अनि हाइट भनेको लेन्थ हुन्छ। सो यो चाहिँ हाम्रो मास पर युनिट लेन्थ, यो चाहिँ त्यति चाहिँदैन। Consider hollow cylinder is made of large number of annular disc or ring of external and Internal radii of capital R and small r respectively. So consider one, हामी एउटा कन्सिडर गर्छौँ। So consider one such ring at distance x from axis YO dash passing through center O. So center O बाट पास हुने and perpendicular to own axis, आफ्नै एक्सिससँग पर्पेन्डिकुलर हुन्छ। सो हामी फिगरमा हेर्ने हो भने यो चाहिँ हामीले रिङ ड्र गऱ्यौँ at distance x distance away र यसको थिकनेस भनेको dx छ। Now surface area of disc के हुन्छ? सर्फेस एरिया अफ डिस्क भनेको pi capital R square minus R square हुन्छ, पाई are square हुन्छ। अनि भोल्युम भनेको सर्फेस एरिया इन्टु हाइट हुन्छ, हाइट भनेको length. So pi R square minus R square अनि यसमा चाहिँ हाइट भनेको dx thickness हुन्छ। सो भोल्युम भनेको pi R square minus R square into dx. As we are first चाहिँ हामी moment of inertia of small element that is रिङको निकाल्ने ट्राई गर्छौँ, then चाहिँ इन्टिग्रेसन गरेर टोटल आउँछ। सो भोल्युम आउँछ भने हामी मास निकाल्न सक्छौँ। मास भनेको भोल्युम इन्टु डेन्सिटी हुन्छ। So density that is mass per unit volume हामीले निकालिसक्यौँ। मास पर भोल्युम युनिट भनेको डेन्सिटी हुन्छ। Now mass is equal to mass भनेको volume into density. So volume भनेको हामीले pi R square minus R square निकाल्यौँ, dx चाहिँ भोल्युम एन्ड डेन्सिटी भनेको mass per unit volume m by pi R square minus R square times L भनेर हामीले निकाल्यौँ। सो यो भनेको के हुन्छ, R square R square cancel हुन्छ, पाई पाई क्यान्सल हुन्छ। सो हाम्रो माथि एम हुन्छ, तल L into dx. So direct mass per unit length into distance हामीले सोलिड सिलिन्डरको निकाल्दाखेरि डाइरेक्ट m by L dx गरेका थियौँ। So MI of ring about its diameter AB, AB को डायमिटरमा मोमेन्ट अफ इनर्सिया भनेको mass into m r square by 4 हुन्छ। सो अहिले चाहिँ हाम्रो मास भनेको के छ, m by L dx छ, यो चाहिँ मासको ठाउँमा, अनि are square भनेको capital R square minus sorry plus R square हुन्छ, अपन 4 चाहिँ 4 छँदैछ। Now therefore यो चाहिँ रेडियस भनेको डिस्टेन्स हुन्छ। सो चाहिँ हामीले रेडियसहरू एड गऱ्यौँ। Therefore MI about parallel axis YOY dash distance x from it is. So हाम्रो फिगर के थियो, सिलिन्डर अनि एक्सिस थियो। हामीले यसमा चाहिँ एबी को रेस्पेक्टमा निकाल्यौँ। एबी को रेस्पेक्टमा m by L dx R square plus R square upon 4 हुन्छ भने अब YOY ड्यासको रेस्पेक्टमा के हुन्छ, parallel axis theorem, center of mass plus moment of inertia from distance x, x डिस्टेन्सको लागि हुन्छ। सो डिआई भनेको m by L x sorry dx R square plus R square upon 4, यो चाहिँ center of mass plus m by L mass into डिस्टेन्सको स्क्वायर, अहिले चाहिँ डिस्टेन्स हाम्रो एक्स स्क्वायर छ। So now total moment of inertia MI of entire hollow cylinder भनेको के हुन्छ? Integration I runs from 0 to L by 2 2 times. So minus L by 2 minus L by 2 L by 2 हुन्छ। हामीले 0 0 2 ले मल्टिप्लाई गरेर 0 to 1 by 2 भन्ने एउटै हुन्छ। ल अफ डिफाइनाइट इन्टिग्रलमा हामीले पढाएको थियौँ। So 2 times 0 to L by 2 अनि डिआई भनेको m by L dx r square plus r square upon 4 plus m by L dx अनि x square. So I भनेको 2 चाहिँ यसमा कन्स्ट्यान्ट हुन्छ, होल कन्स्ट्यान्ट, अनि यसको integration 0 to L by 2, अनि यसमा कमन के आउँछ? M by L r square plus r square by 4 चाहिँ कमन आउँछ। सो हामी कमन लेख्छौँ डाइरेक्ट। सो कमन के आउँछ हाम्रो? M by L r square plus r square upon 4 integration 0 to L by 2 अनि यहाँ dx plus यसमा कमन के आउँछ? M by L common आउँछ, integration 0 to L by 2 x square dot dx. So 2 m by L r square plus r square upon 4 अनि x को इन्टिग्रेसन चाहिँ dx को इन्टिग्रेसन x हुन्छ। सो x अनि यसको limit 0 to L by 2 plus m by L x square को integration x cube upon 3 limit 0 to L by 2। So 2 ले मल्टिप्लाई गरिदिने हो भने, सो पछि गरौँ 2। सो माथि के हुन्छ? X को ठाउँमा L by 2 राख्ने हो भने m by L r square plus r square upon 4 dot L by 2 हुन्छ x को ठाउँमा, plus m by L अनि 3 चाहिँ यो अगाडि लेखौँ, अनि x क्युबको ठाउँमा L by 2 आउँछ अनि L को क्युब हुन्छ अपन 2 को क्युब भनेको 8। सो 8 लेख्दाखेरि यो 3 चाहिँ छोड्ने गर्छ धेरैजना, त्यही भएर 3 पहिला नै अगाडि लेख्ने अनि 2 को क्युब भनेको 8 हुन्छ यसरी। नाउ यो L र यो L cancel हुन्छ अनि यो 2 र यो 2 क्यान्सल हुन्छ भने हाम्रो के बाँकी हुन्छ? M r square plus small r square upon 4 अनि प्लस यता चाहिँ यो 2 ले यहाँ पनि मल्टिप्लाई हुन्छ। सो 2 4 जा हुन्छ, क्यान्सल, 2 4 जा 8 हुन्छ। सो हाम्रो के रिमेनिङ हुन्छ? 4 3 जा 12, 4 3 जा 12 अनि एउटा L ले एउटा L cancel हुन्छ भने ML square, ML square upon 12। So हाम्रो moment of inertia I is equal to के आउँछ? M r square plus r square upon 4 plus ML square by 12। यसरी चाहिँ हामी होलो सिलिन्डरको कम्प्लिट गर्न सक्छौँ। सो हामीले moment of inertia of sphere, cylinder, disc, rod सबै गरिसकाइसकेका छौँ। So if you feel this video useful then don't forget to like, share and subscribe. So thank you for watching. See you in next video.